नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। एनबीटीभी मार्फत जोडिनुभएका सम्पूर्ण श्रोतावृन्दहरूमा म निमा तामाङको हार्दिक नमस्कार। आज म तपाईहरू सम्पूर्णलाई महासिद्ध नारोपाको जीवनी वाचन गरेर सुनाउन गइरहेकी छु। महासिद्ध नारोपाको जीवनी, अध्याय 8, तिलोपाका अन्तिम मौखिक उपदेशहरू र नारोपाको बोधिसत्वमय लीला। एकपटक तिलोपाले नारोपालाई भन्नुभयो, अन्धाले विलम्ब गर्दैमा देख्दैन, बहिराले सुन्दैन, लाटाले अर्थ बुझ्दैन र लङ्गडोले हिँड्न सक्दैन, रुखले जरा गाड्दैन र महामुद्रा त्यसै बुझिँदैन। नारोपाले यी शब्दहरूको अर्थ लगाए कि उनले लाभ प्राप्तिका लागि कर्म गर्नुपर्छ भने। उनले कपासको सुरुवाल लगाए, हातमा एउटा खप्पर लिए र वैदुर्य शब्द उच्चारण गर्दै एक भिक्षाटन गर्ने साधुको रूपमा विचरण गर्न निस्किए। यो आफूले खाएको जुनसुकै वस्तु पचाउन सक्ने सामर्थ्यको प्रतीक थियो। जब उनले केही बालबालिकालाई भेटे, तिनीहरू मध्येबाट एकले त्यो प्रतीक बुझेर उनलाई एउटा छुरा दियो र त्यसलाई खान आग्रह गर्यो। नारोपाले त्यसलाई बिँडबाट समाती धार आफ्नो मुखमा राखे। जब त्यो घिउ जस्तै पग्लियो, सबैजना आश्चर्यचकित भए। समय बित्दै जाँदा यस अलौकिक कार्यको खबर राजासम्म पुग्यो। के गर्ने भन्ने सही निर्णयमा पुग्न नसकेपछि राजाले आफ्नो सेनाको एउटा हात्तीको दाँतमा तरवारहरू बाँधी त्यस जनावरलाई नारोपामाथि आक्रमण गर्न लगाए। नारोपाले हात्तीलाई एक टकले हेर्ने बित्तिकै त्यो जनावर मर्यो। मृत हात्तीको शवको दुर्गन्धले नगरमा रोग फैलिने डरले बासिन्दाहरू ठूलो चिन्तामा डुबे। राजा पनि आफ्नो हात्ती मरेकोमा शोकाकुल भए र आफ्ना मन्त्रीहरूलाई हप्काउँदै भने, यो तिमीहरूको गल्ती हो, तिमीहरूले मलाई अर्को हात्तीको व्यवस्था गरिदिन पर्छ। तिनीहरूले जिम्मेवारी पन्छाउने प्रयास गरे र अन्तत त्यस बालकका जसले नारोपालाई छुरा दिएको थियो आमा बाबुमाथि दोष थुपारे। जब तिनीहरू आँसु झार्न लागेका थिए, एक वृद्ध आइन् र भनिन्, तिमीहरूले स्वयं योगीलाई नै सोध्नुपर्छ। उनीहरूले हात जोडेर र उनको सम्मान गर्दै त्यसै गरे। आफ्नो समाधि शक्तिले उनले शवलाई तत्काल हटाए, जसबाट नगरवासीहरूको दुःख हरण भयो। त्यसपछि आफ्नो आध्यात्मिक सामर्थ्यले उनले हात्तीलाई पुनर्जीवित गरे र त्यसलाई पुनर्स्थापित पनि गरिदिए। राजा र बालकका आमाबुबा शोकबाट मुक्त भए। राजा नारोपाप्रति अत्यन्त श्रद्धालु भए। उनलाई आफ्नो महलमा आमन्त्रित गरे, भव्य सम्मान प्रदान गरे र आफ्नी छोरी राजकुमारी ज्ञानदीपलाई उनको पत्नीको रूपमा सुम्पिए। उनले दीक्षा र उपदेशहरू प्राप्त गरेपछि गुरु नारोपालाई उनले आफ्नो नरनारी रूपमा कुकुरहरूको बथानसहित मृग शिकार गरिरहेको देखे। उनले दीक्षा र उपदेशहरू प्राप्त गरेपछि गुरु नारोपालाई अरूले आफ्नो नरनारी युग्न रूपमा कुकुरहरूको बथानसहित मृग शिकार गरिरहेको देखे। यो देखेर उनीहरू स्तब्ध भए। विशेष गरी राजाका राजपुरोहितहरू र दरबारियाहरूले उनलाई यसबारे सबै कुरा सुनाए। उनीहरूले भने, यस दुराचारीलाई निष्कासन गर्नुहोस्, अन्यथा यदि तपाईले हाम्रो सल्लाह मान्नु भएन भने यसले सबै घर परिवारलाई भ्रष्ट पार्नेछ। जब राजाले आफ्नै आँखाले यो सबै भइरहेको देखे, उनले गुरुलाई सम्झाउँदै भने, यस्ता कार्यहरू नगर्नुहोस्। जब नारोपाले शिकार कार्य गर्न जारी राखे, दरबारियाहरूले घोषणा गरे, महाराज, या त तपाई यो दुष्टलाई देश निकाला गर्नुहोस्, नत्र हामी तपाईलाई छोडेर जानेछौँ। राजाले विचार गरे, यदि मैले मेरा दरबारियाहरूलाई जान दिए भने मैले आफ्ना पुर्खाहरूको धार्मिक परम्पराको पालना गरिन भन्ने भ्रम फैलिनेछ। ऊ यहाँ छँदै उसलाई मारिदिनु राम्रो होला कि? र तत्कालै उनले श्रावकहरूसँग परामर्श लिए। त्यसपछि उनले गुरुलाई उपस्थित हुन आदेश दिए। राजाले आफ्ना दलबल र अन्य दरबारियाहरूसहित नारोपा र उनकी पत्नीलाई घिसार्दै लगिरहेका बेला चिच्याए, तिमीले गर्नै नहुने कार्य गरेछौ, तिमीले बुद्ध धर्मलाई विनाश गर्दैछौ। उनीहरूले उनलाई कडा गरी बाँधे, लाठी र तरवारले निर्ममतापूर्वक पिटे र अन्त्यमा चन्दनको प्रज्वलित अग्निमा जलाए।
अर्को दिन राजाका एक दरबारी र एकजना सेवक खरानी नदीमा बगाउने मनसायले वधस्थलमा पुगे र त्यहाँ जीवितै जलिरहेको आगोको बीचमा चकाचौँध प्रकाशमा उभिएर आफ्नो यमक रूपमा नाचिरहेका गुरुलाई देखे। डराएर उनीहरू फर्किए र राजालाई सबै कुरा सुनाए। सबै मानिसहरूले भने यो असम्भव छ र आफै हेर्न गए। सबै कुरा सुनाइए अनुसार नै थियो। जब राजाले सोधे, मृत्युदण्ड दिएपछि पनि गुरु मर्नु भएन र? नारोपाले जवाफ दिए, कठोर वचन, गाली र तरवारहरूले धैर्यको ढाल उठाउन मद्दत गरे, चाहे त्यो जतिसुकै सानो किन नहोस्। मेरा कष्टहरूका कारण बनेका कर्मबन्धनहरूले मलाई त्रिविषबाट मुक्त गर्न मद्दत गरे। चन्दनको यो आगोले मलाई आत्मदृष्टिको ठुटो जलाउन मद्दत गर्यो। तीखा तरवारहरूले भवबन्धनहरू काट्न मद्दत गरे। शासकको न्यायका लाठीहरूले आत्मदृष्टिको दुष्ट राक्षसलाई कुचल्न मद्दत गरे। अरूलाई बिना पूर्वविचार मारिनुले त्रिशिक्षाहरूको उल्लङ्घन नगरिकन र यसकारण दुर्गतिमा नखसिकन म नारोपालाई उचित रूपमा कार्य गर्न मद्दत गर्यो। त्यसपछि उनले थपे, मेरा मनसायहरूको सोधपुछ नगरी तपाईले म नारोपालाई यमक रूपमा आफ्ना दरबारीहरूको ईर्ष्याका कारण जलाउनुभयो। मलाई जलाउनु वास्तविक दाह थिएन। कर्मका कारण र फललाई व्यवस्था गरेर तपाई दुर्गतिमा पुनर्जन्म हुँदा कस्तो गर्नुहुनेछ? तपाईले मलाई कदर गरेको भए राम्रो हुने थियो। त्यसै क्षण राजा र उनका अनुयायीहरू दुःखले आक्रान्त भए र सपनामा उनीहरूले पृथ्वी फाटेको र अशोक राजसूत्रमा वर्णन गरिए झैँ आफूहरू अनन्त कल्पसम्म नर्कमा पीडित भएको देखे। जब उनीहरू निद्राबाट जागे, उनीहरू पूर्णत पश्चातापग्रस्त थिए र एक स्वरले प्रार्थना गरे, हे नारो, तपाईका मनसायको खोजी नगरी राग र द्वेषवश हामीले कर्म सञ्चय गर्यौं। यसको फलस्वरूप हामीले आफूलाई नर्कमा पुनर्जन्म भएको देख्यौं। पश्चातापमा हामी क्षमा माग्दछौं। हामीले सञ्चय गरेको यो कर्मलाई कृपया क्षमा गर्नुहोस्। अष्टलोक धर्मको धनुबाट गुरु वचन जस्तै बाण प्रहार भयो र लक्ष्यमा लाग्यो। हामीले आफ्नो पुनर्जन्मको सपना देख्यौं। तीन दुर्गतिमा कृपया हाम्रो गल्ती क्षमा गरिदिनुहोस्। अनेकौं कल्पसम्म अग्नि शिखामा मिथ्या दृष्टिको दाह होस् र यस र त्यसप्रतिको हाम्रो विश्वास जलाएर अशोक राज सूत्र अनुसार हामीले गर्न नचाहेको दुष्ट कर्मलाई कृपया क्षमा गर्नुहोस्। नारोपाले भने, महाराज, यदि तपाई र अरूहरू साँच्चै प्रायश्चित गर्न चाहनुहुन्छ भने केवल शब्दहरू पर्याप्त हुने छैनन्। निम्न कुरामा ध्यान दिनुहोस्। सुन्नुहोस् राजाहरू र संरक्षकहरू, अष्टलोक धर्मको गाँठो फुकेको छ। संसार रूपी दलदलको त्रिविष सुकेका छन्। अज्ञानता अन्धकारको हतियार निवारण भएको छ। पश्चाताप परम प्रज्ञाको महान अग्नि प्रज्वलित भएको छ। अनुत्पन्नको मण्डलमा आफ्नो पाप स्वीकार गर्नुहोस्। राजा र संरक्षकहरू उनीहरूको दुष्कर्मबाट शुद्ध भए र फेरि स्वीकार गरिए। जब हीनयान महायानमा विकसित भयो, सबै संरक्षकहरूले मुक्ति प्राप्त गरे। त्यसपछि नारोपा अर्को देशमा गए। उनी एउटा सानो बच्चा जस्तै बच्चाहरूसँग खेल्दै, हाँस्दै र रुँदै हिँडे। अध्याय 9, नारोपाको आध्यात्मिक विरासत र अन्तिम शिष्यहरू। एकपटक तिलोपा सिद्धहरू र डाकिनीहरूबाट घेरिएर आकाशमा देखा परे र गाए, अहो नारोपा, गुरु डाकको अनुमति बिना, आन्तरिक अनुभव र प्रज्ञा बिना र अझै पनि सहज आसक्तिबाट मुक्त नभएसम्म कुनै पनि कार्य नगर्नुहोस् नारोपा। नारोपाले सोचे, के यसको अर्थ मैले धर्म श्रवण गर्नुपर्छ? जवाफमा यी शब्दहरू आए, धर्म श्रवण गर्नु नुनिलो पानी पिउनु जस्तै हो। तिमीलाई अझै तृष्णा छ नारोपा। नारोपाले चिन्तन गरे, म एक महापण्डित भएकोले के यसको अर्थ मैले धर्म उपदेश दिनुपर्छ? फेरि जवाफ आयो, शब्दको सीमा विस्तार गरेर मात्र अर्थको बोध हुँदैन नारोपा। त्यसो भए के मैले ध्यान गर्नुपर्छ? जब सहज तृष्णा स्वयंमा मुक्त हुन्छ, यो अनुभवलाई ध्यान नगर्नुहोस् नारोपा। पुनः नारोपाले प्रश्न गरे, के मैले कुनै कर्म गर्नुपर्छ?
जहाँ ग्राह्य ग्राहकको क्षेत्र अतिक्रमित भइसकेको छ त्यहाँ कर्म सम्भव हुँदैन नारोपा। के यसको अर्थ मैले आफ्नो आत्मा भावलाई स्वयंमा रहेको स्वभावमा हेर्नुपर्छ? अनुभव मनको विषय नभएकोले तिमी स्वभावको दर्शन गर्न सक्दैनौ नारोपा। के यसको अर्थ परिणाम वा लक्ष्य आफै प्राप्त हुनेछ? जहाँ इच्छा, कल्पना वा निराशा रहँदैन त्यहाँ कुनै परिणाम उत्पन्न गर्नु पर्दैन नारोपा। यदि केही गर्नुपर्ने नै छैन भने केही गर्ने इच्छा भ्रम हुनुपर्छ। मैले गुरुलाई आफ्ना शङ्काहरू निवारण गर्न सोध्नेछु। नारोपाले सोधे, यदि अनुत्पन्नमा असंख्य रूपहरू विद्यमान छन् भने कर्म सम्भव छ। यदि छैनन् भने यो कार्य गर्ने इच्छा के हो? यदि यो विचार गर्ने क्षमता जुन प्रकाशमय र स्वसंवेदनशील छ शून्यतामा प्राप्त गर्न सकिन्छ भने इच्छा सम्भव छ। यदि सकिँदैन भने हामी यसको कामना किन गर्छौँ? अध्यात्म, प्रकाश र शून्यता न सकारात्मक हुन् न नकारात्मक नै। यदि तिनीहरू वस्तु हुन् भने तिनीहरूलाई अनुभव गर्न सकिन्छ। यदि होइनन् भने यो कस्तो अनुभव हो? यदि स्वयंमा पर्याप्त महासुखमा पनि पुण्य र दोष, सुख र दुःख विद्यमान छन् भने यी द्वैतहरू सम्भव छन्, तर यदि सबै सबै समान छन् भने शुभ कर्म गर्नु र अशुभ त्याग्नुको अर्थ के हो? तिलोपाले जवाफ दिए, सुन महापण्डित नारोपा, जबसम्म तिमीले यो बुझ्दैनौ कि प्रत्युत्त समुत्पादका कारणले उत्पन्न भएका रूपहरू कहिले पनि स्वभावतः उत्पन्न भएका छैनन्, तबसम्म नचुक्नु। पुण्य र प्रज्ञा सञ्चय गर्न जुन रथका दुई पाङ्ग्रा जस्तै हुन्छन्। अनुत्पन्नलाई दर्शाउने गुरुप्रति रातो र सेतो रूपमा उठ्ने दृश्यांशहरू र विचार गर्ने क्षमता चित्त जहाजबाट काग उडे जस्तै उडुन्। पृथ्वीका भोग वस्तुहरूको उपभोग गर नारोपा। नारोपा, जबसम्म तिमीले यो बुझ्दैनौ कि स्वयं सचेत र ज्योतिर्मय आध्यात्मिकता रूपहरूको सहज प्रादुर्भाव समान छ, त्यसलाई आसक्तिपूर्वक अनुभव गर्दा तिमी आफैलाई बन्धनमा पाउनेछौ। बाह्य र आन्तरिक सबै कुरा आदिदेखि नै अनस्तित्व र चिन्तनवाणी दुवैभन्दा पर छँदा स्मृतिगत अनुभवहरू केवल गौण र मिथ्या हुन् भनी जानेर तिमी स्वतन्त्रतापूर्वक कार्य गर नारोपा। यस्ता र उस्ता अनेकौं विकल्पहरू जसले संसारमा पुनर्जन्मको कारण बन्दछ, ती उत्पन्न हुने बित्तिकै निर्मूल गर नारोपा, प्रज्ञाको तीक्ष्ण खड्गले। जब रूप र शब्द सहितका सांसारिक विषयहरूमा आसक्ति बढ्छ, त्यो महमा टाँसिएको मौरी जस्तै हो। तब यस आसक्तिलाई परित्याग गर नारोपा। नारोपाले भने, यो मेरो दोष हो कि संस्कारजन्य विचारहरू चन्द्रमाको दाग जस्तै फैलिन्छन् र आसक्तिको कारण महमा टाँसिएको मौरी जस्तै टाँसिन्छन्, कि विषय वर्षाद्वारा तृष्णा अझै ताजा हुन्छ, कि त्रिविष रूपी संसार दलदल झन झन गहिरिँदै जान्छ, कि निरन्तर कर्मको बन्धन कसिँदै जान्छ र कि अन्धकारमा अविद्या झन झन गाढा हुँदै जान्छ, ताकि परमार्थको अनुभव कछुवाको भुत्ला जस्तै दुर्लभ हुन्छ र प्रज्ञा आकाशको फूल जस्तै विद्यमान छैन। मेरो अज्ञानतामा म कसरी तृष्णा त्यागौँ? तिलोपाले आफ्नो मौखिक उपदेशको यो गाथा गाए, जसमा सर्वोच्च लक्ष्य प्राप्तिको सारगर्भित अर्थ समेटिएको छ। नारोपा, तिमी एक योग्य पात्र हौ। पुल्हारीको बिहारमा ज्योतिर्मय विस्तृत मण्डलमा जुन अनिर्वचनीय छ, चित्तको पोवारूपी पंक्षी शुभ संयोगको पखेटाहरूले उच्च उडेको छ। अहंकारमा विश्वासको तृष्णालाई त्याग। अद्वय अधिगत प्रज्ञाको बिहारमा मायारूपी कायको होमकुण्डमा महासुखतापको प्रज्ञाग्निद्वारा काय, वाक र चित्तका सामान्य विकारजन्य इन्धन भस्म पारिएको छ। स्वप्न प्रवृत्तिहरूको इन्धन पनि जलेर भस्म भएको छ। यस र त्यसको द्वैतताप्रतिको तृष्णालाई त्याग। अनिर्वचनीयको बिहारमा महामुद्रा महासुखको प्रज्ञा खड्गले अन्तराभावमा ईर्ष्याको पासो छिनाएको छ। समस्त आसक्तिको कारण बन्ने तृष्णालाई त्याग।
चिन्तामणि रत्नको गुह्य मार्गमा हिँड, जसले कल्पवृक्षको अविनाशी लोकमा पुर्याउँछ। मौनहरूको जिब्रो खोल्नुहोस्, संसारको प्रवाह र अहंकारको भ्रमलाई बन्द गर। आफ्नो स्वभावलाई आमाले बच्चालाई चिने झैँ चिन। यो स्वयं बोधक परम प्रज्ञा हो। वाचा पथ भन्दा पर चिन्तनको विषय नभएको म तिलोपा देखाउन लायक केही देख्दिन। यसलाई स्वयंले स्वयंलाई सङ्केत गरेको रूपमा बुझ। तत्पश्चात नारोपाले भन्नुभयो कि समस्त पक्षपात रहित कर्म पूर्ण रूपमा बोध भएको थियो। नारोपाले तिलोपाको चित्त भण्डारमा रहेका सम्पूर्ण गुणहरू आत्मसात गरेका थिए। उहाँले 12औं भूमिलाई साक्षात्कार गर्नुभएको थियो र आफ्नो अन्तर्दृष्टि यिनै शब्दहरूमा व्यक्त गर्नुभयो। जब परमार्थको साक्षात्कार हुन्छ तब प्रश्न गर्नु पर्दैन। समस्त विचारभन्दा परको अनिर्वचनीय अनावृत्त चित्तलाई देखेर यो निर्मल र स्वयं उत्पन्न योग स्वत मुक्त छ। गुरु कृपाले सर्वोच्च सिद्धि प्राप्त भई आफ्नो र अरूको हित दुवै सिद्ध भएको छ। यसरी यो नै हो। अरूको हितका लागि करुणापूर्वक कार्य गर्ने सल्लाह केवल मनन गरिने भावुकता होइन, यो यस प्रकार छ। तिलोपाले भन्नुभयो, पुलारीको गुम्बामा चित्तको अज्ञानताको अन्धकारलाई सर्वोच्च प्रज्ञाको सूर्यको प्रकाशले हटाउनुहोस्, जुन सधैँ मुक्त छ। उहाँलाई त्यस ज्योतिमा स्नान गराउनुहोस्। यसरी मार्पालाई सन्दर्भ दिएर तिलोपा शिरोमणिको गुम्बामा जानुभयो। महान विद्वान नारोपाले आत्मत्यागका पहिलो तीन कार्यहरूद्वारा आफ्नो संसारमा बन्धनका दोषहरू हटाएका थिए र कलश अभिषेकको परिणामस्वरूप उनले एकत्वको निम्न स्तर र छैटौं आध्यात्मिक भूमि निर्माणकायका गुणहरू प्राप्त गरेका थिए। त्यसपछिका तीन आत्मत्यागका कार्यहरूद्वारा उनले अरूसँगको उनको सम्बन्धमा बन्धनका दोषहरू हटाए र गुह्य अभिषेकको परिणामस्वरूप उनले एकत्वको मध्यम स्तर र आठौं आध्यात्मिक भूमि सम्भोगकायका गुणहरू प्राप्त गरेका थिए। निम्न तीन आत्मत्यागका कार्यहरूद्वारा उनले परस्थितिहरूसँगको उनको व्यवहारमा टाँसिएका दोषहरू हटाएका थिए र विवेकसहित प्रज्ञाबोध अभिषेकको परिणामस्वरूप उनले एकत्वको उच्च स्तर र दशौं भूमि धर्मकायका गुणहरू प्राप्त गरेका थिए। अन्तिम तीन आत्मत्यागका कार्यहरूद्वारा उनले यी तिनै प्रकारका बन्धनका दोषहरू एकसाथ हटाए र चौथो अभिषेकको परिणामस्वरूप उनले अध्ययनको निम्न र मध्यम दुवै स्तर र 12औं भूमि स्वाभाविक कायका गुणहरू प्राप्त गरेका थिए। यसरी सबै गाँठो फुकेपछि कुनै पनि पूर्वाग्रह बिना कार्य गर्दै जाँदा उहाँ एक यस्तो देशमा जानुभयो जुन अझै बसोबास नगरिएको थियो, अर्थात् गैर बौद्धहरूको स्थल थियो। त्यस समय रिरिपा र कासोरिपा शिरोमणि विहारमा आए। तिलोपालाई हात जोडेर अभिवादन गरे र उहाँलाई आदरपूर्वक वन्दना गरे। जब उनीहरूले नारोपालाई त्यहाँ नभेटेपछि उहाँ कहाँ जानुभएको थियो भनी सोधे। तिलोपाले जवाफ दिनुभयो, उहाँले सर्वोच्च बोध महामुद्रा प्राप्त गरिसक्नु भएको छ र वज्रधरको उपस्थितिमै पनि अब सोध्नुपर्ने केही बाँकी छैन भन्दै उहाँ अज्ञात देशहरूमा जानुभएको छ। मैले उहाँलाई यो उपदेश दिएको थिएँ, तिब्बतमा जुन आध्यात्मिक अन्धकारको भूमि हो, मार्पा माथि बस्छन्, जो आर्य धर्मको ज्योति प्रज्वलित गर्न सक्षम छन्। उहाँको अज्ञानताको अन्धकारलाई पूर्ण रूपमा हटाऊ र जब त्यहाँका प्राणीहरूमा प्रज्ञाको प्रकाश चम्किन्छ तब तिमी आफै विचारभन्दा परको लोकमा जानु। उहाँ अहिले कहाँ हुनुहुन्छ मलाई त्यसको कुनै खबर छैन। रिरिपा र कासुरिपा दुवैले भने, हामी तीनजना आध्यात्मिक भाइहरू थियौँ, तर उहाँ दोस्रो बुद्ध जस्तै हुनुहुन्छ र उहाँको कुनै समान छैन। उहाँ सत्वहरूको हितका लागि कार्य गर्न सक्षम हुनुहुन्छ, त्यसैले उहाँलाई यस कार्यका लागि विशेष रूपमा प्रोत्साहित गरिनुपर्छ। जब तिलोपाले उहाँलाई बोलाउनुपर्छ भनी सुझाव दिनुभयो तब उनीहरूले सोधे, हामीले बोलायौँ भने उहाँ आउनु भएन भने के हुन्छ? तिलोपाले जवाफ दिए, उहाँलाई मद्वारा बोलाइएको सन्देश सुनाऊ।
ती दुईजना प्रस्थान गरे र लामो समयसम्म सबै क्षेत्रहरूमा उहाँलाई खोजे तापनि भेट्टाउन सकेनन्। जब उनीहरूले निराशामा आफ्नो प्रार्थना भन्न थाले, तब उनीहरूले उहाँलाई चाँडै नै एउटा उपत्यकामा बसिरहेको भेट्टाए। ती दुईजनाले हात जोडेर उहाँको परिक्रमा गरे र उहाँको हालचाल सोधे। उनीहरूले भने, अत्यन्त पूजनीय नारोपा, तपाईँ दोस्रो बुद्ध जस्तै हुनुहुन्छ र तपाईँको कुनै समान छैन। त्यसैले सत्वहरूको हितका लागि कार्य नगरी विचारभन्दा परको लोकमा रहनु पूर्णतया गलत हो। तिलोपाले तपाईँले कार्य सुरु गर्नुपर्छ भन्नुभएको छ। जब उनीहरूले उहाँलाई आउन आग्रह गरे, उहाँले भन्नुभयो, यदि पूजनीय तिलोपाले मलाई जानुपर्छ भन्नुहुन्छ भने वास्तवमा म जानै पर्छ। ती तीनजना प्रस्थान गरे र जब उनीहरू तिलोपा कहाँ आइपुगे, तब तिलोपाले भन्नुभयो, तपाईहरू तीनजना चाँडै आउनुभयो, त्यो धेरै राम्रो भयो। त्यसपछि तिलोपाले नारोपालाई सम्बोधन गर्दै भन्नुभयो, नारोपा, मैले तिमीलाई मेरा सबै उपदेशहरू दिइसकेको हुनाले सत्वहरूको हितका लागि कार्य गर। अन्तमा उहाँले आफ्ना उपदेशहरू र तिनका निर्देशनहरूलाई संक्षेपमा भन्नुभयो। महान पण्डित नारोपा, यो आदेश सुन। आत्मप्रज्ञाको आकाशमा जुन स्वयंमा उज्ज्वल छ र मनको कुनै सामग्रीको रूपमा जन्मिनु हुँदैन, आर्य धर्मको बादलबाट परेको वर्षाले सिकाउनु पर्नेहरूका बालीलाई परिपक्व बनाऊ। त्यसपछि रिरिपाले प्रार्थना गरे, आफ्नै शान्ति र खुसीमा मात्र चिन्तित रहने श्रावक र प्रत्येक बुद्धहरूको मनोवृत्तिलाई त्याग र धर्मको दियोले सत्वहरूको अन्धकारलाई हटाऊ नारोपा। र काशी रिपाले भने, नारोपा, धर्मको वैद्यको रूपमा आर्य धर्मको औषधिपोचार प्रयोग गरेर क्लेशहरूबाट उत्पन्न हुने पीडालाई कम गर, जुन रोगले सत्वहरूलाई ग्रस्त पार्दछ। नारोपाले हात जोडेर भन्नुभयो, गुरु बुद्धको आज्ञा अनुसार धर्ममित्रहरूको अनुरोध अनुसार म सूत्र र तन्त्रको सारलाई बुद्ध शिक्षा नभएको ठाउँमा प्रख्यात बनाउनेछु। उहाँले यसरी बोलिसक्नु भएपछि तिलोपा अदृश्य हुनुभयो। नारोपाले भारतको पश्चिमी भागमा आफ्नो केही समय बिताएपछि पुष्प आभूषण उपत्यका नजिकै रहेको पुलारीको स्वर्ण पर्वत गुम्बातर्फ प्रस्थान गरे र त्यहाँ बौद्ध धर्मको शिक्षा प्रदान गरे। एकपटक उनको इष्ट देवता चक्रसम्बरले उनलाई दर्शन दिँदै प्रशंसा गर्नुभयो र यस्ता वाणीहरू बोल्नुभयो। सामान्य वाणीभन्दा भिन्न वाणीको अमृतले भावनात्मक अस्थिरताका मलहरूलाई पखाल्दै कल्पवृक्ष समान गुरुबाट प्राप्त उपदेशको निर्मल धाराबाट नारोपा बोल्छन्, तर सामान्य शब्दहरूले होइन। आकाशमा बादलहरू हटेपछिको जस्तै उज्यालो प्रज्ञाको सूर्यले सत्वहरूको आध्यात्मिक अन्धकारलाई हटाउँदै नारोपाले यस अद्वैत आध्यात्मिक अवस्थाको आनन्द लिन्छन्। पछि एक बिहान एक उज्ज्वल प्रकाशमय क्षेत्रमा उनले यस्तो दर्शन पाए कि उनका आध्यात्मिक पुत्रहरूमध्ये श्रेष्ठ व्याख्याकर्ता मार्पा भारत आएका थिए र श्रमणेर प्रज्ञासिमसँग बसेका थिए। उनले प्रज्ञासिमलाई यो सन्देशसहित एक प्रशिक्षक पठाए, तिमीसँग तिब्बतका एक भन्ते बसिरहेका छन्, उनलाई म कहाँ लिएर आऊ। श्रमणेर र व्याख्याकर्ता मार्पासँगै पुल्हारी आइपुगे। श्रमणेरले परिचय गराए र जब पूजनीय मार्पाले नारोपालाई भेटे, बारम्बार हात जोडेर अभिवादन गरे र उनलाई सुनको एक भव्य उपहार चढाए। तब नारोपाले भन्नुभयो, मेरा गुरुबाट भविष्यवाणी गरिएका पुत्र योग्य मार्पा लोडो, आध्यात्मिक राज्य सम्हाल्नका लागि हिमभूमिभन्दा परबाट तिम्रो आगमन सुखद छ। यसबाट उहाँ नारोपा अत्यन्तै खुसी हुनुभयो। पूजनीय मार्पा तीन पटक भारत जानुभयो। पहिलो पटक उहाँले नारोपाबाट हे वज्रको शिक्षा ग्रहण गर्नुभयो। त्यसपछि उहाँले सबै उपदेश व्याख्या तथा विमुक्ति सम्बन्धी शिक्षा श्रवण गर्नुभयो र आफ्ना पूर्वनिरूपित गुरुबाट गुह्य समाज, श्री चतुर्पीठ महायोगिनी तन्त्रराज जस्ता महान योगतन्त्र ग्रन्थहरू र सबैको सार महामुद्राको अध्ययन गरिसकेपछि तिब्बत फर्कनुभयो।
नदीमा आफ्ना ग्रन्थहरू हराएका हुनाले उहाँ दोस्रो पटक भारत फर्कनुभयो। त्यहाँ उहाँले गुरुहरूको कृपा प्राप्त गर्न ठूलो मात्रामा सुवर्णदान गरेर विशेष गरी नारोपासँग 12.5 वर्ष बिताउनुभयो। जब उहाँले अनुत्तर गुह्य मन्त्रसँग सम्बन्धित सम्पूर्ण शिक्षा श्रवण गरी अनुमति प्राप्त गर्नुभयो, उहाँ तिब्बत फर्कनुभयो र धर्मको प्रचारमा जोडिनुभयो। नारोपाका 7 जना प्रसिद्ध शिष्यहरू थिए जो सूत्र र मन्त्रहरूको व्याख्यामा उहाँ जस्तै निपुण थिए। ती थिए मैत्रीपा, श्री शान्तिभद्र, महासिद्ध डोम्बिपा, महापण्डित शान्तिपा, नेपालका चिथेर्बा, श्रमणेर प्रज्ञासिंह र कश्मीरका आकार सिद्धि। उहाँका स्मृति जस्ता महान ऋषि पण्डित शान्तिवर्मन, ज्ञानकर, सुमतिकृति, देवचन्द्र, नागकृति र अन्य सयौं पण्डित शिष्यहरू थिए, जसमा बौद्ध तथा अन्य विभिन्न बौद्ध परम्पराका विद्वानहरू सामेल थिए। यसका अतिरिक्त उहाँका फामथिङपा लगायतका 800 सिद्ध शिष्यहरू पनि थिए, जसमा बौद्ध र गैर बौद्ध दुवै परम्पराका साधकहरू सामेल थिए। साथै उहाँका बेनडापा लगायतका 54 जना योगीहरू थिए, जसले विशेष शीलहरू पालन गर्दथे। यसका साथै उहाँका 100 जना योगिनीहरू थिए, जसले सबैले आध्यात्मिक सिद्धिका लक्षणहरू धारण गरेका थिए। उहाँले ती सबैलाई आध्यात्मिक परिपक्वतामा पुर्याउनुभयो। तिब्बतमा प्रसिद्ध पितृतन्त्र परम्परा नारोपाबाट नै आरम्भ भएको मानिन्छ। अध्याय 10, महापरिनिर्वाण, परम मुक्ति। संसारमा उहाँको क्रियाशीलता, अरूसँगको संवाद र परिस्थिति अनुरूप समाधान खोज्ने उहाँको सामर्थ्य अचिन्त्य कार्यका रूपमा अभिव्यक्त भयो। भौतिक अस्तित्वका चार मूल तत्त्वहरू पृथ्वी, जल, तेज, वायुद्वारा निर्धारित सीमाहरूको चमत्कारिक विजयद्वारा उहाँले दृश्य र अदृश्य अनन्त प्राणीहरूलाई परिपक्व तुल्याउनुभयो र विमुक्त गर्नुभयो। आफ्नो जीवनको अन्तिम समयमा आफ्नो कायिक जीवनको अन्त्य गर्न पुल्हारीको उत्कृष्ट एकान्त वासस्थानमा उहाँले फलाम पुरुष ड्रागन वर्षमा पहिलो महिनाको 8औं दिन 85 वर्षको उमेरमा महापरिनिर्वाण प्राप्त गर्नुभयो। शुद्ध दृष्टि भएका प्राणीहरूका लागि उहाँको इन्द्रधनुषी वज्रकाय पञ्चविद्या प्रकाशले देदीप्यमान सर्वोत्तम पूर्णताका समस्त मुख्य र गौण लक्षणहरूले सुसज्जित सङ्गीत र सुगन्धले परिवेष्टित हुँदै क्रमिक रूपमा सूक्ष्म भयो र परम पूर्णता, अनुत्पात, अविनाशी ध्वनि, प्रदीप्त प्रकाश तथा शून्यता स्वरूपमा धर्मकायमा विलीन हुनुभयो। वास्तविकताका विविध दर्शन पाएका प्राणीहरूका लागि भने उहाँले अन्ततः जीवन प्राप्त गर्नुभएको वा पानीको फोका जस्तै अदृश्य हुनुभएको अथवा प्रमाणिक वज्रकाय प्राप्ति गरी त्यसैमा अवस्थित रहनुभएको जस्तो प्रतीत हुनुहुन्थ्यो। आफ्नो कर्मबाट अझै शुद्ध हुन नसकेकाहरूका लागि र आगामी प्राणीहरूका लागि श्रद्धा एवं भक्तिको प्रतीकका रूपमा भने उहाँले परिनिर्वाण प्राप्त गर्नुभएको जस्तो देखिन्थ्यो, जसमा उहाँको भौतिक शरीर पछाडि छोडिएको थियो। जब उहाँको दाह संस्कार गरियो, त्यसबाट असङ्ख्य धातुहरू फेला परेको दावी गरिन्छ। अध्याय 11, मार्पाको अन्तिम खोजी र पुनरुत्थानको शिक्षा। मार्पा फेरि एकपटक भारत प्रस्थान गर्न लाग्दा र यात्राका लागि पैसा जम्मा गरिसकेपछि 3 जना दिव्य वस्त्र लगाएका युवतीहरू उनलाई दर्शनमा देखा परे। उनको उद्यमलाई राम्रो सुरुवात दिन र नारोपाको भविष्यवाणीको अभिप्राय पूरा गर्न उनीहरूले भने, आकाश पुष्प बाँझी घोडीको बछेरामा सवार डाक जुन मौखिक उपदेश हो, त्यसले अकथनीय कछुवाको रौँ छरेको छ र अनुत्पन्न खरायोको सिङको लौरोले तिलोपालाई पारमार्थिक यथार्थताको गहिराईमा जगायो। मौन तिलोपा संसारका सबै प्रयासहरूलाई प्रतिरोध गर्ने अकथनीय माध्यमबाट अन्धा नारोपाले अन्तर्दृष्टिले सत्यको दर्शनमा मुक्ति प्राप्त गरे। परम धर्मकायको पर्वतमा बहिरा नारोपा र मार्पा नआउने नजान्ने तेजस्वी प्रकाशमय जस्तै दौडिए। सूर्य र चन्द्रमा र सेप्पा दोर्जेको नृत्य अनेकमा एक रस्ता भयो। शङ्खले आफ्नो ख्याति चारै दिशामा फैलाएको छ। यसले परिश्रमीहरूलाई आह्वान गरेको छ जो उपदेशका योग्य पात्र हुन्। केन्द्रबिन्दुहरू चक्रसम्बर जगत नै मौखिक उपदेशको चक्र हो। हे प्रिय बालक, आसक्ति बिना यसलाई घुमाऊ। यी शब्दहरूपछि उनीहरू इन्द्रेणी झैँ विलीन भए। यस दर्शनको फलस्वरूप मार्पा डोबलुङ गए र केही दिन बाँकी रहेकोले एक डाक पूज्य मिलारेपालाई देखा परे र भने, लामो ध्यानद्वारा तपाईले महामुद्रा बुद्धत्वको जागरण र षड्धर्म प्राप्त गर्नुभएको छ, तर तपाईलाई फोवा र परिकाय प्रवेशको उपदेश छैन, जुन छोटो ध्यानद्वारा बुद्धत्व प्राप्तिको विशेष साधन हो। पूज्य मिलारेपा मार्पा कहाँ गए र परिकाय प्रवेश सिकाउन विनम्रतापूर्वक अनुरोध गरे। तब मारपाले यस्तो विधि रहेको तर आफूले सिकेको जस्तो नलागेको बताए। गुरु र शिष्यले सबै पुस्तकहरू हेरे। उनीहरूले फोवाको धेरै सन्दर्भहरू फेला पारे तापनि परिकाय प्रवेश सम्बन्धी एउटै पनि पाठ भेट्टाएनन्। मारपाले भने, तपाईको यो दर्शन यसै उद्देश्यतर्फ इङ्गित गर्दछ, मैले तुरुन्त प्रस्थान गर्नै पर्छ। जब मार्पा भारत आइपुगे, उनले नवप्रज्ञा सिंहलाई भेटे, जसले उनलाई भने, तपाई ढिलो आउनुभयो, गत वर्षको औँसीमा नारोपाको निधन भयो। उहाँले तपाईका बारेमा धेरै प्रशंसनीय कुराहरू भन्नुभयो र तपाई आउनुहुनेछ भन्नेमा विश्वस्त भई आफ्नो वज्र र घन्टी यो चित्रपट तपाईका लागि छाड्नुभयो। वज्र र घन्टी चोरी भए, तर नारोपा अझै जीवित हुनुहुन्छ। यी शब्दहरूसँगै उनले मारपालाई हे वज्रको चित्रपट दिए। यद्यपि मारपाले यो दृश्य संकेत पाए, आफ्ना गुरुप्रतिको उत्कट अभिलाषामा उनले शोकका धेरै आँसु बगाए। आफ्ना गुरुलाई भेट्न वञ्चित भएको वा जसको पुण्य अपर्याप्त भएको व्यक्ति झैँ उनले नवप्रज्ञा सिंहलाई सोधे कि उनीसँग कुनै मौखिक उपदेशका शिक्षाहरू छन् कि छैनन् भनेर। नवप्रज्ञा सिंहले जवाफ दिए, मैले त मौखिक उपदेश भन्ने शब्द समेत सुनेको छैन, तर तपाईको भक्ति धर्मचक्षुले देखे पूज्यको करुणा सरह भएकाले तपाईले उहाँलाई अवश्य भेट्नुहुनेछ, तर तपाईसँग भएको सबै सुनले भेटी चढाउनु पर्नेछ। यसरी मारपाले प्रत्येक महिना मैत्रीपा, श्री शान्तिभद्र, डाकिनी, कंकालीभूषण, नवप्रज्ञासिंह र नारोपाका पूर्व सहशिष्य रिरिपा र काशीरिपाको उपस्थितिमा भेटी चढाए। उनले पाएको पहिलो भविष्यवाणी थियो राजकीय झण्डामा रत्न राखिएको, नृत्याङ्गनाले ऐनामा छड्के नजरले हेरेको, एउटा चरा उडेर राजकीय झण्डामा बसेको र एक कप्तानले आफ्नो जहाज चलाएको सपनाको अर्थ हो कि तपाईले नारोपालाई भेट्नुहुनेछ। दोस्रो, पूज्य नारोपाले गज दृष्टिले आफ्नो आँखा सूर्य र चन्द्रमाबाट तिब्बतभरि प्रकाश फैलिएको सपनाको अर्थ यस्तो हुन्छ कि तपाईले नारोपालाई पक्कै भेट्नुहुनेछ। तेस्रो, तीन पर्वतमा फुकेको शङ्खले तल्लो उपत्यकाका प्राणीहरूलाई मार्गदर्शन गरेको र एउटा लालटिनमा बल्ने प्रकाशले समग्र मानवलोकलाई भरिएको सपनाको अर्थ यस्तो हुन्छ कि तपाईले नारोपालाई पक्कै भेट्नुहुनेछ। चौथो, म को दुःखबाट, मरुभूमिबाट अन्धाहरूलाई डोर्याइएको, जसबाट अज्ञानताका आँखा खोलिएका र मनको ऐना देखिएको सपनाको अर्थ यस्तो हुन्छ कि तपाईले नारोपालाई पक्कै भेट्नुहुनेछ। पाँचौं, आध्यात्मिक धर्मराजद्वारा शुभ शक्तिको प्रभावले परिपूर्ण प्रार्थनाको निश्चित पूर्तिले तपाईले नारोपालाई भेट्नुहुनेछ भन्ने अर्थ राख्दछ। छैटौं, स्थिर पुल्हारीमा पूर्ण चन्द्रमाको बिम्ब जस्तै नारोपाले आध्यात्मिक धर्मकायको ऐनामा प्रदर्शन गर्नेछन्। यी आश्वासनहरूले प्रफुल्लित भई जंगल र सहरहरूमा हुँदै आफ्ना गुरुको खोजीमा यात्रा गर्दै गर्दा मारपाले अनगिन्ती कठिनाईहरूको सामना गरे। उदाहरणका लागि उनलाई एक अत्याचारी राजाले 3 महिनासम्म कैद गरेर राखे। जेलबाट मुक्त भएपछि उनले थप 8 महिनासम्म आफ्नो खोजी जारी राखे, जसको पहिलो महिनामा उनले एउटा आवाज सुने, के तिमी सूर्य र चन्द्रमाको माथि सिंहमा सवार भई नाचिरहेको र गाइरहेको दुईजना स्त्रीहरूले तिमीलाई समातेको भ्रमपूर्ण सपनाले छलिएका त छैनौ? दोस्रो महिनामा अर्को आवाजले भन्यो, यदि तिमीले निरन्तर विश्वासमा र कठिन परिश्रमको कोराले भक्तिपूर्वक घोडालाई गति दिएनौ भने के तिमी सिकारीको पासोमा परेको हरिण जस्तै द्वैतता भएको संसारमा घुमिरहने छैनौ? तेस्रो महिनामा यदि तिमीलाई थाहा छैन कि उनको पदचिन्ह आकाशमा चराको मार्ग जस्तै पत्ता लगाउन गाह्रो छ, के तिमी चराको छायामा हाम फाल्ने कुकुर जस्तै अगाध मूर्खतामा खस्ने त छैनौ? चौथो महिना, यदि कहिल्यै नभएको कुराले पारमार्थिक यथार्थता रहेको आध्यात्मिक धर्मकायमा सन्देहको सर्पको कुण्डल कहिल्यै खुल्दैन भने तिम्रो प्रयास दुई छेउ भएको सियो जस्तै व्यर्थ हुनेछ। पाँचौं महिनामा जब उनलाई आफ्ना गुरुलाई भेट्ने दर्शन भयो, एउटा आवाजले भन्यो, यदि तिमीलाई थाहा छैन कि उनको सत्व इच्छाहरूबाट रहित इन्द्रेणी जस्तै सूक्ष्म छ, कसरी सर्कसमा अन्धा मानिस जस्तै तिमीले यसको अर्थ बुझ्नेछौ? छैटौं महिनामा जब उनलाई फेरि आफ्ना गुरुलाई भेट्ने र उनलाई सुनको मण्डला चढाउने दर्शन भयो, उनले एउटा आवाज सुने, किनकि जे छ त्यो सुरुदेखि नै शुद्ध छ। यदि तिमीले परमार्थिक यथार्थताको मण्डला चढाएनौ भने के इच्छासहित चढाएका महँगा मण्डलाहरू सबै सांसारिक स्वार्थहरूसँग मित्रता गाँस्ने त होइनन्? सातौं महिनामा उनले दर्शनमा आफ्ना गुरुलाई एउटा खोचमा बसेर मृत मानव मस्तिष्क खाइरहेको देखे। जब उनले घृणाले हड्डीको चम्चाबाट आफ्नो भाग खान अस्वीकार गरे, एउटा आवाजले यस्तो भन्यो, महाआनन्दको आधारमा महान आनन्दको उपभोगको एक रस मात्र हुन्छ। यदि तिमीले त्यसलाई महान आनन्दका रूपमा ग्रहण गरेनौ भने तिमीले महान आनन्द कहिल्यै अनुभव गर्ने छैनौ। आठौं महिनामा जब उनी आफ्ना गुरुको दर्शनलाई व्यर्थै पछ्याएर थकित भएर बसिरहेका थिए, एउटा आवाजले यस्तो भन्यो, यदि अकर्मको घोडा तेजस्वी प्रकाश जुन परमार्थ हो दौडदैन र न आउँछ न त जान्छ भने किन अर्थशून्य मरुभूमिमा तिमी मृगले मृग तृष्णा पछ्याए जस्तै दौडिन्छौ? निराशामा प्रार्थना गर्दै र महान विद्वान नारोपाका सम्झनाहरूले दुखी हुँदै आफ्नो खोजीमा उनी रिमुञ्चन जङ्गलमा आइपुगे। उनले एक गोठालालाई केही सुन चढाए र नारोपाको बारेमा सोधे। जब उनलाई ढुङ्गाको छेउमा एउटा पदचिन्ह देखाइयो, पूज्यलाई तब भेट्न पाइनेछ भन्ने उनको आनन्द अथाह थियो। उनले उत्कट प्रार्थना गर्दै भने, अन्ततः बुबा र छोरा भेटिनेछन्। जब उनले आफ्ना गुरुलाई देखे, उनलाई पहिलो आध्यात्मिक भूमि प्राप्त गर्दा जत्तिकै खुसी लाग्यो र उनी असम्बुद्ध कुरा गर्न थाले। उनले आफ्ना गुरुको खुट्टा आफ्नो टाउकोमा राखे, उनलाई अँगालो हाले, बेहोस भए र जब उनी होसमा आए, उनले आफ्नो सबै सुनलाई मण्डलामा बनाएर नारोपालाई चढाए। मलाई यो चाहिँदैन भनिए तापनि उनले आफ्ना गुरुलाई जबरजस्ती दिए र नारोपाले त्यसलाई जङ्गलमा फ्याँक्न लाग्दा दुखी भएर भने, यो गुरुको साँचो रत्नलाई भेटी होस्। यद्यपि पूज्य नारोपाले सुन फिर्ता दिए र भने, मलाई यसको आवश्यकता छैन, यहाँ जे छ त्यो सबै सुन हो र आफ्नो बुढी औँलाले जमिन छुँदा सबैलाई सुनमा परिणत गरिदिए। जब नारोपालाई पुनरुत्थानको उपदेश र मौखिक उपदेशबारे सोधियो, उनले भने, तपाईलाई यहाँ तिलोपाको कृपाले ल्याइएको छ। यी प्रतिज्ञा गरिएका उपदेशहरू पुल्हारीमा छन्। भविष्यवाणीबारे सोधिएपछि उनले जवाफ दिए, पुल्हारीको गुम्बामा मार्पाको अज्ञानताको अन्धकार हटाऊ, सधैँ मुक्त सर्वोच्च बोधको सूर्य प्रकाशले, त्यस प्रकाशले उनलाई सिंचित गर। तब उनले भने, आऊ र दुवै गए। मार्पा आफ्ना गुरु समयमा विदा हुनुपर्नेछ भन्ने सोचले भयभीत हुँदै र तिलोपाको भेटमा हुने क्रोधबाट डराएर नारोपाको परिक्रमा गरे र उनको संरक्षणको लागि बिन्ती गरे। नारोपाले प्रार्थना गरे, हे गुरु, कृपा गरी सबै बाधाहरू हटाउनुहोस् जो माराका छोरीहरूले कष्ट दिन पठाएका छन्। तपाईले मलाई प्रतिज्ञा गर्नुभएको पुत्रलाई योग्य मार्पा लोग्रोसलाई। यस प्रार्थनाको जवाफमा तिलोपा क्रोधित देवताहरूको मण्डलका साथ विभिन्न भयंकर हतियारहरू बोकेर सबै बाधाहरू हटाए। डाकहरूले डरले हात जोडेर भने, हामी महान भयंकर र शरीरमा शरण लिन्छौँ। जो डरलाग्दा हतियारले सुसज्जित छ त्यस शरीरमा र भयंकर वचनका साथ हामी कुनै हानि गर्ने छैनौँ। जब चन्द्रमा दुई पटक पूर्ण तेजमा उदाउनेछ उसलाई महान रथको घोडा चढाउनुहोस्। पूज्य नारोपा, किनकि भविष्यवाणी पूरा भएको छ। आध्यात्मिक प्राणीहरूका बीचमा बस्नुहोस्। यी शब्दहरूका साथ उनीहरू सबै अदृश्य भए। भनिन्छ कि यस समयमा मार्पा आफैले बादलमा तिलोपाको आधा भाग देखे। अध्याय 12, शाश्वत विरासत। त्यसपछि नारोपा र मार्पा पुल्हारी गए। जब मार्पाले मौखिक उपदेश र विशेष गरी फोवा र परिकाय प्रवेशको शिक्षाको बारेमा सोधे, नारोपाले उनलाई सोधे, के तिमीलाई पुनरुत्थानको बारेमा सोध्न याद थियो वा तिमीले कुनै दर्शन पायौ? मार्पाले जवाफ दिए, मैले कुनै दर्शन पाइनँ, न त मलाई आफैलाई याद थियो। मेरो थोस्पा द्रा नामका एक शिष्य छ, उसलाई एक डाकिनीद्वारा दर्शन भएको थियो। तब नारोपाले भने, कति अद्भुत! तिब्बतको अन्धकारमय देशमा हिउँमाथि उदाउने सूर्य जस्तै उज्ज्वल एक प्राणी छ। उनले आफ्ना जोडिएका हातहरू टाउकोमा उठाए र यी शब्दहरूका साथ यस्तो भने, उत्तरको भयङ्कर अन्धकारमा हिउँमाथि उदाउने सूर्य जस्तै थोप्पागा नामक व्यक्तिलाई नमन। उनले आफ्ना आँखा बन्द गरे र तिब्बततिर 3 पटक टाउको हल्लाए। भनिन्छ कि पुल्हारीका डाँडा र रुखहरूले पनि तिब्बततिर 3 पटक टाउको हल्लाए र ती सबै त्यसै दिशातिर झुकेका छन्। करिब 2 महिनापछि जब उनले मौखिक उपदेशमा प्रतीकात्मक दीक्षाहरू र शिक्षाहरू प्राप्त गरिसकेका थिए, नारोपा उनलाई आकाशमा 8 देवीहरूसहित हे वज्र देवताको रूपमा देखा परे र उनलाई सोधे कि उनले उहाँलाई वा इष्ट देवतालाई नमन गरे। मारपाले जवाफ दिए, इष्ट देवतालाई। नारोपाले भने, जहाँ गुरु हुनुहुन्न त्यहाँ बुद्धको नाम पनि सुनिँदैन। हजारौं कल्पका बुद्धहरू आफ्नो प्रकटका लागि गुरुमा निर्भर हुन्छन्। वास्तवमा ती उहाँकै अभिव्यक्ति हुन्। तब इष्ट देवता गुरु नारोपामा विलीन भए, जसले घोषणा गरे, तिम्रो यो व्याख्याका कारण तिम्रो मानव वंश लामो समयसम्म टिक्ने छैन। यद्यपि यो संवेदनशील प्राणीहरूको लागि शुभ प्रकृतिको छ। खुसी हौ कि धर्मको वंश बौद्ध शिक्षा रहुन्जेलसम्म जारी रहनेछ। एक धन्यवाद समारोहमा नारोपाले मार्पाको शिरमा हात राखे र एक रहस्यमयी गीत गाए। पञ्चबुद्धको चरा परमार्थको विशालतामा उड्यो, यसले चक्रवर्ती सम्राटको रत्न धारण गर्छ। मानव वंश फूल जस्तै ओइलायो, धर्म नदी बन्यो, संसारको तरङ्ग त्यो कामनाको चकाचौँध गर्ने चित्र आफै बिलायो। यो बुझेर मारपाले नारोपालाई नमन गरे, जो तुरुन्तै एक डाकिनीद्वारा आध्यात्मिक लोकमा खिचिए। मार्पा तुरुन्तै तिब्बत फर्किए र मौखिक उपदेशका शिक्षाहरू र आज्ञाहरूसँगै आफ्ना आध्यात्मिक पुत्र मिलारेपालाई सुम्पिए। मिलारेपाले रेछुङपालाई शिक्षाहरू र परिपक्व पुष्टिकरणहरू दिए र गाम्पोपालाई मोक्षमार्ग, जसलाई नारोपाका 6वटा विषय भनिन्छ, ती सबै दिए। यसरी उनले तिब्बतको हिउँले ढाकिएको भूमिमा बौद्ध शिक्षाको ज्योति प्रज्वलित गरे। नारोपाको जीवन यस्तै अद्भुत थियो। एक दोस्रो बुद्धको रूपमा आफ्नो पूर्व सङ्कल्पको शक्तिले उनले उत्कृष्ट अस्तित्व प्राप्त गरे। संसार त्यागेर उनले मुक्तिको मार्गमा 3 अनुशासनहरूलाई आत्मसात गरे। उनी एक उत्कृष्ट योगी थिए। सूत्र र तन्त्र ग्रन्थहरूको व्याख्या, छलफल र रचना गर्ने। पुल्हारीमा उनले पहिलो पटक विनय पिटक शिक्षा फैलाए। नालन्दामा आफ्ना विरोधीहरूलाई पराजित गरेपछि उनलाई मठाधीशको रूपमा कार्य गर्न अनुरोध गरियो।
उनले धेरै तीर्थकहरूलाई खण्डन गरेपछि सूत्रहरू र अभिधर्म सिकाए। डाकिनीको भविष्यवाणीका 12 साना दर्शनहरूबाट प्रेरित भई उनले गुरुको खोजी गरे। उनले 12 आत्मत्यागका कार्यहरूद्वारा तिलोपालाई भेटे र आज्ञा पालन गरे। उनले मौखिक उपदेश, पुनरुत्थान र अन्य अभ्यासहरूका 4 पुष्टिकरणहरू अनुभव गर्दै सामञ्जस्यको सर्वोच्च बोध, अनुभव र सहज ज्ञान प्राप्त गरे। एनबीटीभीबाट प्रसारण भइरहेको महासिद्ध नारोपाको जीवनीको अडियो बुक यही समाप्त हुन्छ। साथै यस एनबीटीभीको युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।